स्वागत छ सबैलाई। यो लोकसेवा आयोगले जुन यो पूर्वयोग्यता परीक्षा लिने भनेर नयाँ व्यवस्था गरेको छ, त्यसमा चाहिँ धेरैजना कन्फ्युज भइरहेको पाइन्छ र त्यही कन्फ्युजलाई, त्यो दुविधापनलाई चिर्नको लागि मैले विभिन्न त्यो सम्बन्धी सोधिने, बारम्बार सोधिने प्रश्नहरू र तिनको उत्तरहरू दिने प्रयास गरेको छु। तपाईँहरू पनि कन्फ्युज हुनुहुन्छ भने भिडियो हेर्नुहोला है त। अब सुरुमा हेरौँ, पूर्वयोग्यता परीक्षा भनेको के हो? यो के हो त? यो एक वा बढी सङ्गठित संस्थाको लागि कुनै सेवा समूह तह पद तोकेर एकीकृत रूपमा लोकसेवा आयोगले लिन सक्ने 4, 5 अथवा 7 तहको लागि कुनै पत्र वा सबै पत्रको अलग अलग वा संयुक्त रूपमा लिन सकिने लिखित परीक्षा हो है। यो पूर्वयोग्यता परीक्षा भनेको एक वा बढी सङ्गठित संस्थाको लागि लोकसेवा आयोगले यो संयुक्त रूपमा लिन सक्ने परीक्षा। अब पूर्वयोग्यता परीक्षा कहिले हुन्छ भनेको छ है। दोस्रोमा यो चाहिँ पूर्वयोग्यता परीक्षाको यो पहिलो विज्ञापन चाहिँ 2082 साउनको 7 गते आउनेछ र त्यसको लिखित परीक्षा असोजको 4 गते हुनेछ भनेको छ है। यो साउनको पहिलो बुधबार भनेको छ। त्यस्तै पूर्वयोग्यता परीक्षा कसको लागि हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ नेपालमा भएका 100 भन्दा बढी सङ्गठित संस्थाको लागि हो। जस्तै त्यसमा एनइए, एनटिसी, एनआरबी, नेपाल राष्ट्र ब्याङ्क होइन, यो खानेपानी लिमिटेड, खाद्य संस्थान, गुठी संस्थान आदि अरू विभिन्न संस्थानहरू रहेका छन्। यो 100 भन्दा बढी संख्यामा तिनको लागि हो। त्यस्तै एकपल्ट परीक्षा दिएपछि सधैँलाई ढुक्क हो भन्ने प्रश्न छ। यो चाहिँ होइन। एकपटक पूर्वयोग्यता परीक्षा दिएपछि सम्बन्धित सङ्गठित संस्थाको सम्बन्धित पदको लागि एक वर्षसम्म मान्य हुन्छ है। अनि एक वर्षसम्म मान्य हुने गरेर प्रमाणपत्र प्राप्त हुन्छ लोकसेवा आयोगबाटै। त्यस्तै पूर्वयोग्यता परीक्षा दिएपछि संस्थाको परीक्षा दिनु पर्दैन भनेको छ। यो चाहिँ प्रथम पत्रको एमसिक्यू पार्टवाला परीक्षा हो। यो अहिले तोकिएको सिलेबस अनुसार यो चाहिँ पूर्वयोग्यता परीक्षामा सफल भएपछि बल्ल संस्थाको मेन परीक्षामा सामेल हुन पाइन्छ भनेर नै अलरेडी तोकिदिएको छ है यो संशोधनमै। त्यस्तै पूर्वयोग्यता परीक्षा कहिले हुन्छ भनेको छ है। यो चाहिँ लोकसेवा आयोगको वार्षिक कार्यतालिका अनुसार अथवा सङ्गठित संस्थाको विज्ञापन र माग अनुसार लोकसेवा आयोगले सूचना निकालेर परीक्षा लिन्छ। यो सम्बन्धी अहिले पहिलो विज्ञापन चाहिँ साउनको 7 गते आउँदैछ। कुन कुन संस्थानको लागि तोकेर आउँछ, त्यो चाहिँ आएपछि नै थाहा हुन्छ है, अपडेट रहनु होला। त्यस्तै पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम कहाँ छ भनेको छ। यो चाहिँ लोकसेवा आयोगको वेबसाइटमा पाइन्छ। अनि यो च्यानलको अन्य भिडियोमा पनि मैले छलफल गरेको छु है। पूर्वयोग्यता परीक्षाको पाठ्यक्रम के छ, कुन कुन टपिकबाट कस्तो कस्तो प्रश्न आउँछ भन्ने कुराहरू मैले अगाडिको भिडियोमा अपलोड गरिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै पूर्वयोग्यता परीक्षा कुन तहको लागि हो भनेको छ है। कसको लागि हो त पूर्वयोग्यता परीक्षा? यो चाहिँ अहिलेको लागि चाहिँ सङ्गठित संस्थाको अप्राविधिक तह 4 अथवा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय पदको लागि मात्र पाठ्यक्रम प्रकाशन भएको छ र सोही अनुसार त्यही तहको लागि, त्यही पदको लागि मात्र विज्ञापन हुनेछ है, अप्राविधिक तह चौथो अथवा सहायक स्तर द्वितीय श्रेणीको लागि। त्यस्तै पूर्वयोग्यता परीक्षाको दस्तुर कति छ भनेको छ। यो चाहिँ चौथो तह वा सो सरहको लागि 200 छ, पाँचौँ वा सो सरहको लागि 300 छ र सातौँ अधिकृत वा सो सरहको लागि रु 700 रहेको छ पूर्वयोग्यता परीक्षाको दस्तुर है, लोकसेवा आयोगले तोकेको अनुसार। त्यस्तै पूर्वयोग्यता परीक्षा लिएपछि सङ्गठित संस्थाको पदपूर्ति विज्ञापन कसरी आउँछ भनेको छ। यो चाहिँ सङ्गठित संस्थाले पदपूर्ति विज्ञापन प्रकाशन गर्दा आयोगले पूर्वयोग्यता लिएका पद श्रेणी वा तहको हकमा उक्त परीक्षामा उत्तीर्ण भएकाले मात्र दरखास्त दिन पाउने गरी व्यवस्था मिलाउनु पर्नेछ है। त्यो पूर्वयोग्यता परीक्षामा पास भएर सर्टिफिकेट पाएकोले मात्रै यो दरखास्त दिन पाउने व्यवस्था मिलाउने छ। त्यस्तै पूर्वयोग्यता परीक्षा कहाँ र कसरी दिने हो भनेको छ। यो चाहिँ लोकसेवा आयोगले पूर्वयोग्यता परीक्षाको लागि छुट्टै विज्ञापन निकाल्छ, त्यही विज्ञापनमा चाहिँ सबै जानकारी प्राप्त हुनेछ। अहिले चाहिँ साउनको 7 गते अथवा साउनको पहिलो बुधबार विज्ञापन निकाल्ने भनेको छ। त्यही विज्ञापनमा चाहिँ थप जानकारीहरू सम्पूर्ण त्यहीँ दिनेछ। त्यस्तै पूर्वयोग्यता परीक्षाको फर्मेट कस्तो छ भनेको छ। अहिले हाल प्रकाशित भएको 4 तहको पाठ्यक्रम अनुसार 50वटा एमसिक्यू प्रश्न तोकिएको छ, जसमा चाहिँ पूर्णाङ्क 100, एउटाको 2 मार्क्स गरेर र उत्तीर्णाङ्क 45 हुनेछ भनेर यति मात्र इन्फर्मेसन दिएको छ पाठ्यक्रममा। र अहिलेसम्म भिडियो हेर्नुभयो, thank you. अरू केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। Thank you, all the best for your exam.